K tends to infinity, sorry, n tends to infinity, मसँग k plus summation un लेख भन्यो भने केमा लिमिट लाग्दैन, limit n tends to infinity summation un लेख्न पाएँ। यो भनेको k plus s हो भनेर हो। दस अथवा THUS दस अहिले k plus summation un CONVERGES converges to k plus s, which is our first result, RESULT result. R double I. के भन्यो डबल I लेखौँ? पहिला क्वेसनलाई बुझौँ, त्यसपछि बल्ल प्रुभ गरौँला। हामीलाई युएम प्लस के अरे 1 um plus 2 um plus 3 um plus 4 um plus 5 and so on n m plus एनसम्म, त्योभन्दा पनि पछाडिसम्म पुगेको छ। त्यसो हो भने हामीले दिएको sequence k into um plus 1 um plus 2 um plus 3 dot dot um plus n plus dot dot it is converge to S भनेको हाम्रो के अरे दिएको इन्फाइनाइट सिरिज कन्भर्ज हुने सम हो अथवा पार्सियल सममा कन्भर्ज छ भनेको minus u1 minus u2 minus u3 minus u4। यो u1 भनेको first term of the given अहिले इन्फाइनाइट सिरिज, u2 भनेको second term of the given infinite series, u3 भनेको third term of the given infinite series, dot dot um भनेको m term of the given infinite series
Minus
S भनेको partial sum, first term, second term, third term, fourth term घटाउँदै गएको,
minus गर्दै
यामसम्म मात्रै घटाएको, यानसम्म चाहिँ घटाएको भनेर भन्छु मैले। ल, we have limit n tends to infinity, limit n tends to infinity, मसँग u1 plus u2 plus त्यही माथि समेसन un लाई लेखेको मैले dot dot plus un plus dot dot is equal हामीलाई क्वेसनले s भनेर दिएको छ। अब मैले यसलाई केले मल्टिप्लाई गर्न खोजेको छु, therefore k into now अहिले मैले k into um plus 1 plus um plus 2 plus dot dot plus um plus n plus dot dot लगाएँ भने मसँग कति भ्यालु आउने भनेर नअटिने गरेर लेखिएछ ल, नअटिने गरेर लेखिएछ। तल लेख्नु is equal to मसँग k into u1 plus u2 plus dot dot plus um plus um plus 1 um plus 1 plus um plus 2 plus dot dot plus मसँग um plus n plus dot dot minus, माथि त u1 छैन, u1 minus u2 minus dot dot minus um सम्म लेख्न पाएँ मैले। अझै प्लस डट डट गर्नुपर्ने हो, मैले माथिकै लाइन लेखेको है, मैले बिगारेको छैन। भनेको त्यहाँ मैले अहिले हामीसँग माथि um plus 1 um plus 2 छ, यो र यो मैले अहिले u1 देखि u1 um सम्म थपेको, त्यो यदि मैले यसलाई लाइक टर्म्सहरू क्यान्सल गरेँ भने माथिकै बन्छ। मैले थपेको u1 u2 plus u1 plus u2 plus dot dot plus um थपेको थिएँ, त्यो u1 minus u1 u2 minus u2 dot dot um minus um गरेको, माथिकै टर्महरू um plus 1 um plus 2 dot dot um plus n नै लेखेको मैले।
माइनस
यसलाई जस्ताको तस्तै राखेँ मैले अहिले के इन्टु दुई टुक्रा गराइदिउँ न, u1 plus u2 plus dot dot plus एउटा यु अझै यान र यान
प्लस
पखै एकैछिन गल्ती माथिको मिस्टेक भयो कि जस्तो देखेँ मैले। U1 plus u2 plus dot dot un, un plus 1 plus un plus 2 plus dot dot plus um plus n, एकैचोटि लगाइदिएँ। Um plus 1 um plus 2 dot dot un सम्म।
Un सम्म। दिमाग भएछ, बिगारेको छैन भने सधैँमा u1 plus u2 plus dot dot plus um plus um plus 1 plus dot dot plus um plus 2, um plus 3, um plus 4 dot dot un सम्म, अनि प्लस डट डट भनेर लेखेँ मैले माइनस। अब मैले थपेका कुराहरू u1 minus u2 minus dot dot minus um भनेर लेख्नु पऱ्यो। अब यहाँ थोरै है, थोरै कुरा गरेँ म। जस्तै हामीसँग um plus 1 plus um plus 2 plus dot dot plus um plus कहाँसम्म पुगेका छौँ?
एनसम्म।
एनसम्म पुगेका छौँ, एम प्लस एनसम्म पुगेका छौँ। अब मसँग हुन त एम प्लस एन भित्र पुगिसकेपछि अझै त्योभन्दा प्लस लेखेँ भने त um plus n plus 1 लेख्थ्यो मैले, किनभने योभन्दा माथि जानु भनेको त। अब um, um plus 1, um plus 2, um plus 3, um plus 4, um plus n पनि यही भित्र छ, um plus n पनि यही भित्र छ।
ए त्यसो
प्लस अब अर्को रमाइलो कुरा, जस्तै मैले यहाँ देखेको त यो कुनै एउटा मानौ मैले यहाँदेखि यहाँसम्म अब मैले प्रत्येक first term, second term, fourth term यसरी लगाउँदै जाने हो भने मसँग यहाँ युएम एमा um plus 1, um plus 2 अनि मानौ dot dot um plus n गरेँ मैले। अब युएन कहाँ छ त भन्ने कुरा यहाँ, किनकि यहाँ त युएम यहाँ छ भने युएन पनि यहीँ कतै हुनुपर्छ। त्यसो भने मैले युएनबाट चल्दै गएँ भने um plus 1 plus um plus 2 plus dot dot अहिले म युएम प्लस एन पनि यहीँभित्र भेटेको हुनुपर्छ।
ए त्यहीभित्र भेट्यो।
It means अब मैले के लेखेँ भने um plus 1, um plus 2 dot dot um plus n भित्र के के भेटेको हुनुपर्छ भने u1 अनि त्यस्तै गरेर plus un plus 1 plus dot dot plus um plus n पनि यहीँभित्र भेटेको हुनुपर्छ। होइन, um plus um plus 1 plus um plus um plus 2 plus dot dot um plus n पनि यहीँभित्र भेटेको हुनुपर्छ। किनकि एम ठुलो कि एन ठुलो भन्ने यहाँ हामीलाई तोकिदिएको छैन क्वेसनले। यदि तोकिदिएको भए, यदि हामीलाई n is greater than m भनिदिएको भए म चाहिँ मानौ युएम प्रयोग गर्नलाई मैले प्रयोग गरेको you 10th आइटमसम्म एम प्रयोग गरेर लेख्थेँ, त्यसपछि गएर you 11th आइटमहरूलाई एम प्लस 1 गर्दाखेरि म चाहिँ एनमा पुगेको हुन्थेँ। जस्तै मलाई यदि n is greater than m भनिदिएको भए यदि मैले युएमको भ्यालु 10सम्म लेख्न एम प्रयोग गरेर लेख्न पाएँ, त्योभन्दा माथि U11, U12, U13 के को प्रयोग गरेर लेख्न पाएँ? एन प्रयोग गरेर लेख्न पाउँथेँ। यसले तोकिदिएको छैन। त्यही भएर मैले के भने भने um plus 1, um plus 2 dot dot um plus n, it means अहिले मसँग um plus um plus 1 plus dot dot plus um plus m plus n र um plus um plus 1 plus um plus 2 plus dot dot यिनीहरू पनि टर्म नै हुन्। First term, second term, third term. जस्तै मलाई यहाँ अहिले यो युएन ठुलो कि युएम ठुलो, we don't know about that, तर कुन भित्रका चाहिँ हुन्? एम प्लस एन भन्दा अगाडिका हुन्।
M plus N.
युएन प्लस 1 ठुलो कि युएन प्लस 1 क्वेसनले एम is greater than अथवा एन is greater than भन्ने नियमको, तर कुन भन्दा अगाडिका चाहिँ हुन्? युएम प्लस एन भन्दा अगाडिका हुन्। मैले यहाँ थोरै फुटाइदिएँ। जस्तै मैले यहाँ um plus 1, um plus 2 dot dot plus um plus n, it means यहाँ मैले लेखेको u1 यसका लागि, u2 यसका लागि, डट डट युएन यसका लागि, एक लाइन यहाँ थपेको होइन मैले। तर यहाँ लेख्दै गर्दा um plus 1, um plus 2, um plus n, it means मैले यहाँ um plus 1, um plus 2, um plus 3 dot dot um plus n थियो। यो भित्र मसँग युएन पनि छ, u2 पनि छ, u3 पनि छ, u4 पनि छ। कहाँसम्म छ? युएम प्लस एनसम्म छ। यहाँभित्र युएम पनि छ, यहाँभित्र युएन प्लस 1 पनि छ, यहाँभित्र युएम प्लस 2 पनि छ। यिनै कुराहरू हो। It means यहाँबाट हेरियो भने um, um plus 1, um plus 2 dot dot पुगिन्छ। यदि यहाँबाट हेरियो भने, अझ यहाँ एक लाइन लेख्न मन लाग्छ भने यहाँबाट हेरियो भने un, un plus 1, un plus 2 dot dot छ। भनेको यो भित्र यति भित्र के छ? यति भित्र के छ? Um plus 1 plus um plus 2 plus dot dot plus um plus n छ। अरू त केही पनि गरेको होइन मैले। यो त माथि यही सादा नै हुन्छ, नत्र यसलाई अन्डरलाइन लगाएर के गर्दा नि हुन्छ भनेको मैले। बल्ल छुट्याउँछु म।
सानो एउटा लाइन
भनेको मसँग के into u1 plus u2 plus dot dot plus मसँग un होला, k into u1 plus u2 plus dot dot plus un होला। अझै un plus 1, un plus 2 पनि छ है यहाँ। अब नेगेटिभ मात्र साह्रो न, माइनस मसँग k into मसँग यहाँ भएको u1 plus u2 plus dot dot plus un सम्म छ होला, plus un, un plus 1, un plus 2, un plus 3, un plus 4 and dot dot. Now limit प्रयोग गरिएको छ, गरिएको छैन? Now limit लगाइदिउँ त। Limit k tends to infinity मसँग k into un plus 1 plus un plus 2 plus dot dot plus un plus n plus dot dot भनेको यसमा लिमिट लगाएको है। मैले यहाँबाट लेख्न सुरु गरेको थिएँ, यसको उत्तर यति लेखेको मान्छे is equal to यतापट्टि पनि limit k tends to infinity मसँग k into u1 plus u2 plus dot dot plus un plus dot dot अनि minus k into u1 plus u2 plus dot dot plus un। ल, limit n tends to infinity, है, n tends to infinity है।
K tends to
कता केमा लिमिट लगाइराखेको? N tends to infinity limit लगाउँदा अब के हुने? लिमिट लगाउँदा यहाँ n n n n प्रयोग भएको कुनमा छ n? Is equal to मसँग limit n tends to infinity k into u1 plus u2 plus dot dot plus un plus dot dot minus k into u1 plus u2 plus dot dot plus un। त्यसो भने कति लेख्न पाउने? यसको भ्यालु कति दिएको छ क्वेसनले? Summation un converge to S, यसमा कन्भर्ज हुन्छ भनेको छ। के इन्टु एस लेख्न पाउँछु मैले कि पाउँदिनँ?
यस।
पाउँछु कि नै?
K S K plus S.
Minus के इन्टु मसँग u1 plus u2 plus dot dot plus un। के ओपन गरिदिउँ न, KS minus KU1 minus KU2 minus dot dot minus KUM हो कि होइन?
हो सर।
के कमन थोकिदिउँ, S minus U1 minus U2 minus dot dot minus UN, which is our second result.